नेपालमा राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र नेपाल घोषणा गराउनका लागि चाहिँ जति लागि परेका योद्धाहरूलाई चाहिँ तितर बितर गराउनका लागि यो वर्तमान व्यवस्था र वर्तमान व्यवस्थामा रहेका सत्ताधीन सरकारमा रहेका चाहिँ नेताहरूले चाहिँ ठुलो षड्यन्त्रका चाहिँ तानाबाना बुनिरहेका छन्। त्यो कसरी भन्नुहोला, यति बेला तपाईँहरूलाई थाहा नै छ। राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलनरत व्यक्तिहरू जो जति पनि तिनकुने घटनामा चाहिँ जेलमा परेका थिए ती व्यक्तिहरू कोहीलाई छाडिने र कोहीलाई चाहिँ जेलमै सडाइने हिसाबले चाहिँ तितर बितर गर्ने हिसाबले चाहिँ त्यहाँभित्र नै मनमुटाव सिर्जना गर्ने हिसाबले चाहिँ यो वर्तमान सरकारमा रहेका व्यक्तिहरूले चाहिँ एउटा ठुलो चलखेल सुरु गरेका छन्। जसरी तपाईँहरूलाई थाहा नै छ, त्यो दिनमा चाहिँ जति पनि उपस्थित व्यक्तिहरूलाई चाहिँ एकपछि अर्को गर्दै जेलमा चाहिँ राखियो र केही व्यक्तिहरूलाई छाडियो, जस्तै धवल शमशेर राणालाई छाडियो, त्यसै गरी अन्य व्यक्तिहरूलाई पनि छाडियो, तर दुर्गा प्रसाईलाई अहिले जेलमै छन्। त्यसै करपाका उपाध्यक्ष रविन्द्र मिश्र पनि यति बेला जेलमै छन्। अर्थात् धवल शमशेर राणालाई छोडिनु र रविन्द्र मिश्रलाई जेलमै राखिनुको कारण यही हो कि धवल शमशेर राणा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै व्यक्ति हुन् र रविन्द्र मिश्र पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै व्यक्ति हुन्। अर्थात् दुवै राजसंस्था र हिन्दू राष्ट्रका पुनर्स्थापनाका लागि चाहिँ आन्दोलनरत व्यक्ति थिए। तर यहाँनिर किन भेदभाव गरियो भन्दाखेरि यहाँनिर चाहिँ मनमुटाव सुरु गराउनका लागि, यहाँनिर राजसंस्था पुनर्स्थापनाको लागि गरिने आन्दोलनमा चाहिँ व्यक्तिहरूलाई कमजोर बनाउनका लागि चाहिँ यो षड्यन्त्र बुनियो। तसर्थले गर्दाखेरि यहाँ कोही व्यक्तिलाई छाडिदियो र कोही व्यक्तिलाई चाहिँ जेलमै सडाउने प्रपञ्च रचिँदैछ र उनीहरूलाई चाहिँ एकपछि अर्को गर्दै सर्वोच्च अदालतको म्याद थप्नको लागि चाहिँ दिएको यो मिति हो भन्दै चाहिँ उनीहरूलाई चाहिँ जेलमै राखिँदैछ। यसको मतलब यही हो कि जेलमा उनीहरूलाई चाहिँ केही समय बढी राखिनुको मतलब चाहिँ अब उनीहरूमा चाहिँ एउटा फ्रस्ट्रेसन सुरु गराइदिएछ। अर्थात् धवल शमशेर राणालाई छोडिसकेपछि जसरी रविन्द्र मिश्रलाई चाहिँ कोही पनि भेट्न आएन भनेर चाहिँ जुन मिडियाबाजी गरिरहेका छन् नि अहिले, होइन, राप्रपाकै अध्यक्ष लगायत नेताहरू चाहिँ अहिले रविन्द्र मिश्रलाई भेट्न आएनन् भनेर चाहिँ जुन सोसियल मिडियाहरूमा न्युजहरूमा तपाईँले देखिरहनु भएको छ। अर्थात् यसको मिनिङ के हो भन्दाखेरि रविन्द्र मिश्रमाथि चाहिँ एक किसिमको अन्याय भयो र रविन्द्र मिश्र चाहिँ भोलिका दिनमा राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र नेपालको चाहिँ आन्दोलनमा चाहिँ उनी ब्याक हुन्, अर्थात् उनीमा चाहिँ एउटा फ्रस्ट्रेसन सुरु होस्। यो अर्थले गर्दाखेरि उनीमाथि चाहिँ यस्तो किसिमको चाहिँ उनीहरूले चाहिँ यो एउटा चाहिँ षड्यन्त्र सुरु गरेका छन् उनलाई जेलमै राखेर। उनलाई मात्रै होइन, उनी जस्ता धेरै व्यक्तिहरूलाई यति बेला जेलमै राखिएको छ। सन्तोष राजावादी जो चाहिँ आफ्नो शरीरको होइन अङ्गमा चाहिँ राजाको तस्बिर ट्याटुको रूपमा चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। तपाईँहरूले उहाँको छातीमा देख्नुभएको छ, सन्तोष राजावादीको छातीमा चाहिँ उहाँले राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलनको लागि चाहिँ एउटा एक किसिमको यो विरोध जसरी चाहिँ उहाँले आफ्नो छातीमा ट्याटुको रूपमा राख्नुभएको छ। अर्थात् उहाँले राजसंस्था पुनर्स्थापनाको लागि चाहिँ कसरी कटिबद्ध रहनुभएको छ भन्ने कुरो प्रस्तुत गर्नुभएको छ। उहाँ लगायत विभिन्न व्यक्तिहरूलाई अहिले पनि जेलमा राखिएको छ। अर्थात् केही व्यक्तिहरूलाई छाडिनु र केही व्यक्तिहरूलाई राखिनु, यसले के प्रश्न हुन्छ भने राजसंस्था पुनर्स्थापना हिन्दू राष्ट्र नेपालको आन्दोलनमा चाहिँ व्यक्तिहरूबिच मनमुटाव सुरु गराउनका लागि यो राज्य सत्ता पक्षबाट चाहिँ र राज्य सत्तामा रहेका राजनीतिक दलहरूको चाहिँ षड्यन्त्रपूर्वक यो अभिजाल हो। तपाईँहरूले यसरी बुझ्नुहोला। जो जति पनि चाहिँ राजसंस्थाप्रति चाहिँ कटिबद्ध हुनुहुन्छ, हिन्दू राष्ट्र नेपालप्रति कटिबद्ध हुनुहुन्छ, तपाईँहरू चाहिँ फ्र्याक्सनमा नआउनु होला। यो चाहिँ सत्ता पक्षबाट तपाईँहरूको लागि चाहिँ आँखामा छाल हाल्ने काम भइरहेको छ।